बनाएका प्रत्येक घरहरूमा प्रायःसो हामीले लिभिङ रुम भनेर छुट्याएका हुन्छौँ, जसमा हामीले सभा, सम्मेलन, मिटिङ, घर परिवारका परिवार फ्यामिली टुगेदर गर्ने बस्ने ठाउँ भनेर हामीले छुट्याइएको हुन्छ। तर त्यो ठाउँ पनि हाम्रो घरको कुन दिशामा रहेको छ र त्यसले कस्तो इनर्जी हामीलाई दिइरहेछ भन्ने कुराको मापन गर्नुलाई जरुरी रहन्छ। जस्तो साउथ वेस्ट, दक्षिण पश्चिमको दिशा तथा दक्षिण पूर्वीय दिशा साउथ इस्ट, यी दुई दिशामा राख्नुलाई उचित मानिँदैन भनेदेखि त्यसलाई नर्थदेखि इस्टसम्मको दिशामा यदि हामीले स्थापना गरिएको छौँ, त्यो रुम हामीले राखेको छौँ भनेदेखि त्यसले हामीलाई पोजिटिभ भाइब्रेसन दिने काम गर्दछ। र जहिले पनि आफू बस्ने स्थान दक्षिणबाट उत्तरतिर फर्केर कन्भर्सेसन गर्ने बनाए त्यसले अझै हामीलाई राम्रो पावर एनर्जी दिइरहेको हुन्छ। त्यसै गरी यदि हामीले लिभिङ रुमको पावर अलिकति बढाउन चाहन्छौँ, त्यसमा पोजिटिभ वातावरण रहोस्, सद्भावमा कुरा रहोस्, राम्रो त्यहाँको वार्ता, त्यहाँ बसेको वार्ता हाम्रो सफल होस् भनेर हामीले क्लियर क्वार्ट्ज जस्तो क्रिस्टल पनि हामीले त्यो रुममा एउटा सिसाको बोलमा हामीले राख्न सक्दछौँ।